हाई एभ्रिवान, हामी नेप्से एनालाइसिसको डेली अपडेटमा छौँ। भिडियो सुरु हुनुभन्दा अगाडि भनौँ तपाईँहरूलाई, जे होस् हामीले कहाँ कतिखेर के भनेको हुन्छौँ भन्ने चाहिँ थाहा हुँदैन भन्नाले चाहिँ इन्फर्मेटिभ भिडियो अथवा त्यो इन्फर्मेटिभ पार्ट चाहिँ भिडियोको कुनै जोनमा कुनै टाइममा हुन्छ होइन, तपाईँहरूलाई एकदम इन्फर्मेटिभ हुन्छ। अनि हामीले अगाडि चाहिँ के के भनिरहेको हुन्छौँ, अनि तपाईँहरूले चाहिँ अगाडि चाहिँ थोरै गफाडी अथवा चाहिँ थोरै गफलायो टाइपको हुँदो रहेछ होइन, मैले फिल गरे अनुसार। अनि तर इन्फर्मेटिभ चाहिँ हुन्छ है। त्यो भएर चाहिँ भिडियो लास्टसम्म चाहिँ हेर्नुभएको छैन भने पुरानो भिडियो हेर्नु, एउटा सिम्पलको लागि चाहिँ एउटा हेरिदिनु होइन, योभन्दा अघिल्लै भिडियो हेरिदिनु। त्यो तपाईँहरूलाई अगाडि चाहिँ झ्याउ लाग्न सक्छ, बिचको कुनै पोइन्टमा चाहिँ तपाईँहरूलाई बोरिङ लाग्न सक्छ, तर पनि अन्तिम समय हेर्नु, त्यहाँ काहीँ न काहीँ चाहिँ तपाईँहरूलाई इन्फर्मेटिभ चाहिँ हुन्छ है। अनि अर्को भनेको चाहिँ ओके, मार्केटको बारेमा कुरा गरौँ। मोनिटरी पोलिसी मैले हिजो भिडियो नबनाउनु कारण चाहिँ मोनिटरी पोलिसी आउँछ अनि त्यस पछाडि चाहिँ बनाउला भन्ने थियो होइन, अनि त्यो भएर चाहिँ मैले आज बनाइरहेको छु। ओके, मोनिटरी पोलिसीमा त्यस्तो न्युट्रल नै आयो है अहिलेको। सरी, सबैले मोनिटरी पोलिसी भन्दा भन्दै मलाई पनि मोनिटरी खास यो मोनिटरी पोलिसी आएको धेरै अगाडि है, यसको रिभ्यू मात्र हो होइन, यसको समीक्षा मात्र गर्ने हो। त्यो भएर चाहिँ यो समीक्षा हो, म मौद्रिक नीति भनिरहेको छु, तर मौद्रिक नीति आएको उहिले हो, अहिलेको समीक्षा हो होइन। यो रिभ्यूको विषयमा चाहिँ नर्मल्ली केही छैन यसमा त्यस्तो मार्केटलाई असर गर्ने त्यस्तो न्युज कोही पनि छैन है, न एट्र्याक्टिभ छ न चाहिँ डिस्ट्रक्टिभ छ, केही छैन यसमा। एज युजल अघिल्लो क्वार्टरमा चाहिँ जे थियो त्यसैलाई नै कन्टिन्यू गरिरहेछ होइन। भन्नुको अर्थ अघिल्लो क्वार्टरलाई हामीले के मानेको थियौँ, एकदम राम्रो मोनिटरी पोलिसी भनेर भनेको थियो होइन। अघिल्लो मोनिटरी पोलिसी आइसके पछाडि मार्केट यस्तो मजाले बढ्यो हो होइन, यहाँदेखि यहाँ कहाँ आसपासमा आइरहेको थियो। अनि त्यो भएर चाहिँ त्यसैलाई कन्टिन्यू गर्नु पनि ठिकै हो होइन। अब आइडियोलोजिकल पार्ट फरक हो, तर चाहिँ टु बी अनेस्ट मेरो पर्सनल ओपिनियन भनेको चाहिँ के हो भन्दाखेरि यो टाइममा अथवा चाहिँ यो यसपालिको मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा अगाडि चाहिँ मान्छेसँग, हामीसँग, इन्भेस्टरसँग भनौँ न होइन, ट्रेडरसँग अथवा रिटेलरसँग हाई एक्सपेक्टेसन चाहिँ थिएन होइन। सबैभन्दा बुझ्नुपर्ने कुराहरू चाहिँ यसभन्दा अघिल्लो मोनिटरी पोलिसीमा के हुन्थ्यो, मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा अगावै एक डेढ हप्ताबाट चाहिँ आइदर मार्केट झर्न थाल्थ्यो अरू बढ्न थाल्थ्यो होइन। बढ्दाखेरि के भन्थे होइन, यो 12-20को क्याप चाहिँ हट्ने भन्ने हल्लाले बढाइदिन्थे अनि लास्टमा डम्प गर्थे होइन। अनि त्यसपछि घटाउँदाखेरि चाहिँ एउटा सर्टेन टाइमसम्म बढाउने अनि त्यसपछि डम्प गर्थे। त्यो भएर यसपालि चाहिँ if I'm not रङ होइन, मार्केटमा त्यस्तो ब्याड न्युज चाहिँ फ्लड भएको थिएन मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा अगाडि। एउटा मात्र थियो, त्यो भनेको चाहिँ पर्सनल लोन चाहिँ 15बाट चाहिँ बढाउने भन्ने थियो। त्यो पनि यता कता यतिको हचुवाको भरमा धेरैले हानिरहेको थियो होइन। मलाई पर्सनल्ली चाहिँ के लागिरहेको थियो भन्दाखेरि चाहिँ पर्सनल्ली है, नितान्त पर्सनल थिङ्स हो, मलाई चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ काहीँ न काहीँ हेर्छ कि जस्तो लागिरहेको थियो, तर हेरेन होइन। मार्केट माइक्रो फाइनेन्सको त्यही अनुसारको एकपल्ट रेज भएको थियो नि त होइन। त्यो भएर मैले भने हो, मैले त्यतिखेरै भनेको छु है, म रङ पनि हुनसक्छु, तर चाहिँ मलाई लागिरहेछ भनेको थिएँ। म रङ रहेछु भन्ने कुरा चाहिँ मलाई चाहिँ रङ गराइदियो भनौँ न होइन। त्यो भएर चाहिँ मोनिटरी पोलिसीको नितान्त यसको इम्प्याक्ट के पर्ला भन्ने कुरा चाहिँ एउटा कुरा त के गर्छ भन्नुहुन्छ भने मैले भनिहालेँ, जब मार्केटमा जो जो इन्भेस्टर्सहरू हुनुहुन्छ, ट्रेडर्सहरू हुनुहुन्छ, उहाँहरूसँग यसभन्दा यो रिभ्यू आउनुभन्दा अगाडि एक्सपेक्टेसन थिएन होइन। नराम्रो आउने पनि एक्सपेक्ट न्युट्रल खाले थियो क्या पहिले नै, भन्नाले चाहिँ त्यस्तो ए खत्रै आउँछ भनेर चाहिँ हल्ला फिजाएको अवस्था थिएन, त्यो भएर चाहिँ नघट्न सक्छ। अनि यस्तो कन्डिसनमा चाहिँ मैले भनेको थिएँ, जस्तो हामी चाहिँ कस्तो भन्छ एउटा थिन ब्यारियर छौँ, अब मार्केट साइडवेज अथवा करेक्सनमा जाने कि होइन। यहाँबाट हेरौँ न, यो भनेको एकदम थिन ब्यारियरमा बसेको छ, यहाँभन्दा माथि जाँदा बित्तिकै चाहिँ हायर हाई बनाउँछ, यहाँभन्दा तल जाँदा बित्तिकै फेरि चाहिँ यसपछि चाहिँ लोवर लो बनाउँदै जाने होला होइन।
त्यो भएर चाहिँ हामी केमा छौँ त भन्दा थिन ब्यारियरमा छौँ। यदि चाहिँ यो पोइन्टमा चाहिँ काहीँ न काहीँ रूपमा हल्का सानो भए पनि मोनिटरी पोलिसीले चाहिँ काहीँ न काहीँ इन्भेस्टर्सहरूलाई चाहिँ हेरे भए बेटर हुन्थ्यो होइन। यो लाइनलाई चाहिँ तोड्न सजिलो हुन्थ्यो। अब फर्स्ट अफ अल त हामीले मार्केटले कसरी रियाक्ट गर्छ भन्ने कुरा हेर्न बाँकी छ होइन। मार्केटले चाहिँ अब एक दुई दिन चाहिँ फल आएर अथवा चाहिँ किनकि राम्रो न्युज नआएको कारणले गर्दाखेरि चाहिँ एक दुई दिन करेक्सनमा गएर फेरि मार्केट माथि बढ्न पनि सक्छ होइन। अनि अर्को भनेको चाहिँ मार्केटले अब पुरानै मोनिटरी पोलिसीलाई चाहिँ फलो गरिरहेछ भनिसके पछाडि, उही कन्टिन्यू भइरहेछ भनिसके पछाडि चाहिँ यो जोनलाई चाहिँ मेनली कसरी हेर्छ मार्केटले भन्ने कुरा जोड्न हामीले हेर्न जरुरी छ। यो जोनमा अब एक दुई दिन चाहिँ तपाईँहरू जस्ट वेट एन्ड वाचको रुल्स चाहिँ फलो गर्दाखेरि चाहिँ बेटर हुन्छ झैँ लाग्छ मलाई होइन। एक दुई दिन चाहिँ सेल जबसम्म योभन्दा तल आउँदैन सेल नगर्ने भनेको चाहिँ 2662, अनि योभन्दा माथि जान्छ भने त जान दिने होइन। इन्ट्री भनेको चाहिँ 2790भन्दा तलको इन्ट्री चाहिँ योभन्दा माथि एउटा क्यान्डल should be there है। योभन्दा माथि चाहिँ एउटा क्यान्डल बसेको हुनुपर्छ। त्यो भएर चाहिँ तपाईँहरूले मार्केटले चाहिँ मलाई लाग्छ काहीँ न काहीँ चाहिँ पेनिक्स गराएर एक दुई घन्टा अथवा एक दुई दिन है, not more than 2 days, मलाई चाहिँ एक दुई दिन कता कता पेनिक गराउँछ कि अथवा चाहिँ एक दुई दिन रेड क्यान्डल बनाएर अथवा 1-2 आवर्स चाहिँ एकदम पेनिक बनाएर चाहिँ रिभर्सल दिन सक्ने चान्सेस हुन्छ कि झैँ लाग्छ होइन। यस्तो बेला भन्न सकिँदैन किनकि it's all about the के हो त भन्दाखेरि चाहिँ मास सेन्टिमेन्ट होइन। त्यो भएर अहिले नै मैले यो भन्छ यो हुन्छ भनेर भन्न सक्ने कन्डिसन रहँदैन यो, किनकि साइकोलोजिकल फ्याक्टरभित्र रहन्छ यो, मास साइको के अरे मास सेन्टिमेन्टमा डिपेन्ड हुन्छ होइन। त्यो भएर तपाईँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ अब दुईवटा क्यान्डल मैले भनेको थिएँ नि हिजो, एउटा बोथ साइडमा मध्ये एउटा साइडमा चाहिँ टेल बनाउँछ भनेको थिएँ हिजो मैले, किनकि यो जोनै यस्तो छ। अनि अर्को भनेको चाहिँ हिजो ब्रोकरको सेटलमेन्टको प्रेसरहरू पनि हुनसक्छ होइन। त्यो भएर चाहिँ हिजो घट्नु स्वाभाविक थियो, त्यस्तो ऊ थिएन होइन। अनि अर्को भनेको तपाईँहरूले ख्याल गर्नुपर्ने, मैले भनिहालेँ यो जोनलाई त अब तोडेकै हुनु पऱ्यो। अबको जोनलाई भनेको भ्यालिड इन्ट्रीको लागि यो जोन नतोडिकन नकिन्नु है। जसले जे भने पनि किन्नु किन्नु भने पनि तपाईँको मार्केट यहीँ आयो, आएर रिभर्सल दियो भने पनि यो जोनलाई नछेडी तपाईँहरू नकिन्नु होइन, नकिन्नु नै भन्छु म। किनकि अबको अब दुईवटा रेगुलर ल भोलि पनि यो मोनिटरी पोलिसीलाई चाहिँ केही व्यवस्था गर्दै मार्केट ग्रिन बन्यो भने त त्योभन्दा राम्रो केही पनि हुँदैन होइन। तर पनि हेर्न बाँकी छ नि त कस्तो रियाक्ट गर्छ भन्ने कुरा चाहिँ। अनि त्यो भएर चाहिँ तपाईँहरूले यो जोन भनेको कति हो, 2790भन्दा माथि तलको जोनमा चाहिँ तपाईँहरू अलि तत्काल इन्ट्री नलिनु होइन। मार्केटले चाहिँ मार्केटसँग दुईवटा चोइसेस छ, एउटा भनेको साइडवेज छ होइन, एउटा चाहिँ के छ त भन्दाखेरि चाहिँ पोजिटिभ मोमेन्टम ग्र्याब गर्ने चोइसेस छ होइन। अब के गर्छ भन्ने कुरा चाहिँ यदि यो बेला चाहिँ मोनिटरी रिभ्यू चाहिँ राम्रो आइदियो भए चाहिँ अपवर्ड एकदम सार्पवाला राइज देख्न सक्थ्यौँ, तर चाहिँ आइदिएन। र पनि अहिले हाम्रो इन्ट्रेस्ट रेटहरू होइन, हामीसँग भएको लिक्विडिटी चाहिँ इनफ छ। त्यो भएर पनि अब जस्तो दसैँ अगाडि अथवा दसैँको यो फेजमा चाहिँ मार्केटमा नछिरी सकेको पैसा छ, जुन ठुलो अमाउन्टको पैसा छ, त्यो चाहिँ अब त्यसले डिसाइड लिने बेला भइसक्यो होइन। त्यसले काहीँ न काहीँ रूपमा अब कि त मार्केट छिर्ने कि त अब मार्केटमा छिराउँदै नछिराउने होइन। उनीहरूसँग दुईवटै चोइस। मार्केटमा छिर्छन् भने उनीहरूको लागि जुन यही नै सेक्योर छ होइन, उनीहरूको लागि यही नै सेक्योर छ। अब मोनिटरी पोलिसी को रिभ्यू चाहिँ के आउँछ भनेर कुर्नु पनि परेन, उनीहरूलाई नराम्रो गर्ने केही आएको छैन। त्यही हो, पर्सनल क्याप चाहिँ हटेन भन्ने हो होइन। यस्तो लिक्विडिटी भएको बेला हटाइदिए भए राम्रो हुन्थ्यो भन्ने हो। अब ब्याङ्कको पनि अब आफ्नै समस्या छ होइन। अनि त्यस पछाडि चाहिँ यो त भयो नर्मल्ली चाहिँ। अब हामीले स्ट्राटेजी बनाउँदाखेरि केही नगर्ने, सिम्पली योभन्दा तल आउँदा स्टप लस हानिदिने, योभन्दा तल आयो भने 2660भन्दा स्टप लस, अनि इन्ट्रीको लागि चाहिँ 2790भन्दा माथिको जोन हेर्ने, यो बिचमा जस्ट वेट एन्ड वाच होइन।
योभन्दा अरू केही विकल्प छैन। यदि तपाईँहरू आफ्नो तरिका लिनुहुन्छ भने चाहिँ लिँदा भन्नाले चाहिँ लिनु है, फेरि त्यस्तो मेनुपुलेट गर्न पनि खोज्या होइन। पर्सनल्ली मलाई त्यस्तो भन्नाले चाहिँ मैले आफैले मेनुपुलेट भएर केही पनि त हुने होइन। मेरो कति 800 1000 2000 जना हो हेर्ने, त्यो पनि हुन्छ हुँदैन थाहा हुँदैन, मैले मेनुपुलेट गर्नै सक्दिनँ होइन। त्यो भएर चाहिँ म यस्तो कुरामा हात नै हालिरहेको छैन होइन। त्यो भएर चाहिँ मैले जे हो, मैले जे देखेको हो, मेरो एक्सपिरियन्स अनुसार चाहिँ जे हो मैले त्यही भन्दै हो होइन। यो बुझ्न जरुरी छ। अनि अर्को भनेको चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब तपाईँहरूले जे होस् तपाईँहरूको कमेन्टमा तपाईँहरूले स्टक्सहरू आफ्नो यो हेरिदिनु उयो हेरिदिनु भनेर भन्नुभएको छ। आज फ्राइडे हो, हामी भोलि बेलुकीसम्म तपाईँलाई म सम्बोधन गर्छु है, तपाईँलाई सम्बोधन गर्छु। अनि त्यहाँबाट चाहिँ धेरै सिक्न पनि तपाईँलाई सजिलो हुन्छ भन्ने कुरा हो होइन। तपाईँहरूको स्टक चाहिँ छन् भने चाहिँ होइन, तपाईँहरूलाई कन्फ्युज भएको छ, मार्केट यस्तो कन्डिसनमा छ, साइडवेज कन्डिसनमा छ, यस्तो कन्डिसनमा प्रफिट भएको एक्जिट हुने कि अथवा अझै राख्ने अझै बढ्छ भन्ने समस्या छ होइन। अनि स्टप लस कहाँ हान्ने भन्ने कुरा चाहिँ समस्या छ भने, अनि त्यस पछाडि चाहिँ तपाईँको अब किन्ने कि नकिन्ने भन्ने कन्फ्युजन छ भने चाहिँ मैले काहीँ न काहीँ रूपमा तपाईँहरूलाई केही लेभलमा चाहिँ म तपाईँहरूलाई हेल्प हुन सक्छु, मेरो इन्फर्मेसन चाहिँ हेल्प हुनसक्छ भने मैले ओके। यसको लागि होइन अस्ति डेभलपमेन्ट ब्याङ्कमा पुच्छर बनाएछ टपमा गएर। अब डेभलपमेन्ट ब्याङ्क थोरै होल्ड भन्दा पनि छ भने प्रफिट बुक गरिदिनु यो टाइममा। अनि त्यसपछि थोरै एउटा सानो करेक्सन चाहियो ब्याङ्कलाई चाहिँ, यो करेक्सन लिन्छ त्यसपछि आउनु होइन। हामीलाई अल we need is bank हो। ब्याङ्क भनेको चाहिँ यदि भोलिबाट ब्याङ्क बढिदिन थाल्यो भने मार्केट स्योर सर्टै बढ्छ होइन। ब्याङ्कलाई हेरौँ सुरुमा, ब्याङ्क कस्तो ऊ भइरहेछ कि ब्याङ्कले पनि यहाँ यस्तो ब्रेकआउट दियो होइन। लास्टमा एकजनाले भन्नुहुन्थ्यो नि यो बिनै हो भन्नुहुन्थ्यो, मलाई पनि अब चाहिँ अब यो हेरेर त्यस्तै हुन थालिसक्यो। हेर्नु त पुरै ब्रेकआउट दिएको छ, अनि त्यस पछाडि चाहिँ ब्रेकआउट दिएको छ है, अनि त्यसो अहिले माथि चाहिँ सस्टेन भइरहेछ। Let's see के हुन्छ, योभन्दा चाहिँ तल नहोस्, 1470 भन्दा चाहिँ मार्केट तल नहोस् ब्याङ्किङ सेक्टरको चाहिँ, किनकि हामीलाई थिक्ने भनेको एउटा ब्याङ्किङ हो, एउटा चाहिँ लाइफ नन लाइफ हो होइन, अनि त्यस पछाडि चाहिँ हाइड्रो हो हाम्रो होइन। अझ मेजर क्यापिटल त ब्याङ्कमै छ, ब्याङ्क हाइड्रो, अनि त्यसपछि लाइफ नन लाइफसँग पनि ठुलो अमाउन्टको इन्डेक्स छ होइन। अनि डेभलपमेन्ट ब्याङ्क भयो, अनि त्यस पछाडि चाहिँ हाम्रो माइक्रो फाइनेन्ससँग पनि छ तागत, अनि म्यानुफ्याक्चर भयो, फाइनेन्स भयो। My God, सबैलाई पढ्नुपर्ने छ, बढ्नुपर्ने छ। अनि अब त्यही हो, म जस्तो जो जो खेलाडीहरूले लोन निकाल्नु भएको छ, जो जो इन्भेस्टर्सहरूले चाहिँ लोन निकाल्नु भएको छ, उनीहरूलाई चाहिँ do or डाईको कन्डिसनमा हुनुहुन्छ होइन। किनकि कि आइदर उहाँहरूसँग दुईवटा चोइस छ, आइदर छिर्ने अर एउटा त छिरिहाल्ने होइन, अर्को भनेको चाहिँ अब भाग्ने मार्केटबाट, यति हो होइन। छिर्नु भएछ भने चाहिँ भोलिबाटै हामीले एउटा फर्स्ट अथवा सेकेन्ड आवरमा चाहिँ एउटा फल देखेर एउटा हुन्छ नि पेनिक सिचुएसन क्रिएट गरेर चाहिँ रिभर्सल देख्न चाहिँ सकिन्छ। यदि त्यस्तो कन्डिसन आयो भने, ठुलो स्मार्ट मनी चाहिँ जब छिर्छ भने कन्डिसन त्यस्तै आउँछ होइन। 1 2 3 मलाई प्रोभाब्ली मलाई लागेको है, I might be wrong or मलाई थाहा भएन होइन, तर चाहिँ हुनसक्छ। किन भन्दाखेरि चाहिँ मोनिटरी पोलिसी उसैले कन्टिन्यू गरेर आउनु, एउटा पोइन्ट पनि भन्नाले चाहिँ थप एडिसनल चाहिँ पोजिटिभ नआउनु भनेको यो पोइन्टको लागि चाहिँ काहीँ न काहीँ चाहिँ साइडवेजसँग जोडिन्छ होइन। If I'm not wrong, experience पुरानो एक्सपिरियन्सको आधारमा चाहिँ अब मैले भने चाहिँ दुई कितामा छ, एउटा स्मार्ट मनी छिर्नुपर्ने बाध्यतामा छ, अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पुरानोलाई चाहिँ कन्टिन्यू गरिरहेछ होइन, पुरानोलाई कन्टिन्यू गरिरहेछ, पुरानोलाई चाहिँ हामीले राम्रो भने अब भनिसके पछाडि चाहिँ ब्याड छैन, जे होस् ठिकै छ, इन्भाइरोमेन्ट ठिकै छ। म यदि तपाईँहरूलाई स्टप लस हान्नु मार्केट झरिहाल्यो भने पनि तर चाहिँ यति हो कि म किन्नु किन्नु चाहिँ भन्दिनँ है, अरू ट्रेडरले अरू जो जसले भन्यो भने होइन, म एउटा सर्टेन पोइन्ट पछाडि चाहिँ म किन्नु चाहिँ भन्दिनँ, तपाईँ यति चाहिँ ढुक्क हुनुहोस् तपाईँहरू होइन। त्यो भएर चाहिँ म तपाईँलाई अझै पनि किन्नु, यहाँ आउँछ किन्नु, अझै यहाँ अब त यहाँनिर आएर झर्छ किन्नु होइन। मैले भन्ने भनेको जब मार्केट खस्न थाल्छ, बरु म एक्जिट हुनुभन्दा अगाडि नै म तपाईँहरूलाई एक्जिट गराउँछु, स्योर स्योर हुनु होइन, ट्रस्ट मी। अनि अर्को भनेको चाहिँ कुन एकजनाले भन्नुभएको थियो, म अफेन्ड चाहिँ भए होइन है, म अफेन्ड चाहिँ रियल्ली म अफेन्ड चाहिँ हुँदिनँ होइन। त्यहाँ एकजनाले लेख्नुभएको थियो, समाजमा त डुबाइहाल्यो बुढा, अनि अब आइएचएल समथिङ के भनेर लेख्नुभएको थियो। फन्नी थियो तर नाइस थियो होइन। त्यो डर हुन्छ नि त, अनि हो कि यसले फसाउनै खोज्या हो कि भन्ने पनि त हुन्छ नि होइन। तर पनि सर्ट टर्म होल्ड गर्नु, यदि त्यसमा पनि तपाईँहरूको स्टप लस हान्नुपर्ने बेला आएछ भने चाहिँ I will definitely told you है, मैले एकदम भन्छु। त्यसरी म भन्नाले जहिले पनि किनिराखेको, अब त किन्ने बेला हो चाहिँ म भन्दिनँ, एटलिस्ट पनि म भन्दिनँ होइन। अब जुन दिनसम्म बनाउँछु त्यो दिनसम्म चाहिँ किन्ने बेला पनि म थाहा दिन्छु होइन, यो बेला किन्नु भन्छु, बेच्ने बेला पनि यो बेला बेच्नु है चाहिँ भन्छु है। म यति चाहिँ म धर्म छाड्दिनँ। ल आजको लागि यति भयो। तपाईँहरूले जे जे छन् तपाईँहरूको आफ्ना स्टक्सहरू चाहिँ धेरै चाहिँ नभन्नु, दुई तिनवटा एक दुईवटा जस तपाईँलाई कन्फ्युजनमा भएको चाहिँ स्टक्स कमेन्टमा छाडिदिनु। हामीले चाहिँ सक्दो प्रयास गर्नेछौँ तपाईँको स्टक्स को इन्फर्मेसन निकाल्नको लागि, टेक्निकल्ली हेर्नेछौँ हामीले। त्यो भएर आजको लागि यति गरौँ। Let's hope कि everyone enjoy my video होइन। मलाई यस्तो लागिरहेछ, लागेको मात्र है, फेरि म स्योर छैन होइन। त्यो भएर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने पैसा छ भने एक दुई दिन वेट गर्नु जसरी। ओके,